दर्शकवृन्द, सरकारले यति बेला देशभर भर्ना अभियान कार्यक्रम सञ्चालन गरिरहेको छ, तर अर्कातर्फ अपाङ्गता भएका बालबालिकाहरू अझै पनि विद्यालयको पहुँचमा आउन सकेका छैनन्। अर्कातर्फ सरकारी निकायसँगै छैन कि उमेर पुगेका तर विद्यालय जान नसकेका अपाङ्गता भएका बालबालिका कति सङ्ख्यामा छन् भनेर।
यिनी हुन् आकृति पौडेल। जोरपाटी स्थित खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत पौडेलको कम्मरदेखि तलको भाग चल्दैन। झापामा अपाङ्ग मैत्री विद्यालय खोज्दै अभिभावकसँग काठमाडौँसम्म आइपुग्ने नि दिनहुँ उनलाई अभिभावकले विद्यालय पुर्याउने र लैजाने गर्छन्। अपाङ्गता भएकाहरूका लागि सरकारले पर्याप्त अपाङ्ग मैत्री विद्यालय सञ्चालन नगर्दा दिनौं दुःख पाउनु परेको गुनासो छ उनीसँग।
एउटा इलेक्ट्रोनिक व्हिलचेयर भए हुन्थ्यो र बाटो पनि राम्रो भए हुन्थ्यो। अनि सजिलो आउन जान पनि सजिलो भएको भए हुन्थ्यो। अहिले चाहिँ मामुको भरमा आउनुपर्छ।
यी प्रतिनिधि पात्र मात्र होइनन्। अहिले अपाङ्गता भएका विद्यार्थीहरू पर्याप्त अपाङ्ग मैत्री विद्यालय र अत्याधुनिक व्हीलचेयरको व्यवस्था गरिदिन सरकारसँग माग गरिरहेका छन्। हुन त संविधानले मौलिक अधिकारमै अपाङ्गता भएका बालबालिकालाई अपाङ्गता अनुकूल शैक्षिक व्यवस्थापन हुनुपर्ने भनेको छ। अनि शिक्षा नियमावलीले पनि शैक्षिक संस्था अपाङ्ग मैत्री हुनुपर्ने भनेको छ। तर अपाङ्ग मैत्री विद्यालय निकै कम हुँदा अझै पनि लाखौं विद्यार्थी विद्यालयको पहुँच भन्दा बाहिरै छन्।
हामी चाहिँ बाहिरबाट आएर यहाँ कोठा लिएर बसेका हुन्छौँ होइन। अब हामी सक्ने मान्छेले त आएर एउटा कोठा भाडा तिरेर बसेर पढाएका छौँ हाम्रो बच्चाहरूलाई होइन। जो गाउँ गाउँमा हुनुहुन्छ भित्रभित्र कसैलाई डोरीले बाँधेर राख्नु परेको छ, कसैलाई थुनेर राख्नु परेको छ होइन। उहाँहरूको लागि चाहिँ अब यहाँ एउटा छात्रावासको व्यवस्था भए चाहिँ अति राम्रो हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। अनि रह्यो कुरा अर्को, अब राज्यले चाहिँ बाहिरबाट आएका बच्चाहरूको लागि चाहिँ मासिक 4000 का रूपले दिएको छ। यहाँ एउटा रुमको भाडा तिर्ने हिसाबले भनेको छ, त्यो चाहिँ अहिलेसम्म हामी कसैले पनि पाएका छैनौँ होइन।
सरकारले अपाङ्गता भएका विद्यार्थीका लागि देशभर 31 वटा विशेष विद्यालय सञ्चालनमा ल्याए पनि सबै सहर केन्द्रित मात्रै रहेका छन्। गाउँ र दुर्गमका अपाङ्गता भएका विद्यार्थी विद्यालय अभावकै कारण भर्नाबाट बाहिर छन्। अर्कातर्फ देशैभर भर्ना अभियान सञ्चालन गरिरहेको सरकारसँग अपाङ्गता भएका विद्यार्थी कति छन् भन्ने यकिन तथ्याङ्क नै छैन। बरु उनीहरूलाई विद्यालयको पहुँचमा ल्याउन नसकेको शिक्षा मन्त्रालय नै स्वयं स्वीकार छ।
विशेष प्रकारले अपाङ्ग अथवा विशेष क्षमताका विशेष प्रकृतिका बालबालिकाहरूलाई विशेष प्रकारले तयार गर्नको लागि विशेष प्रकृतिकै विद्यालय तयार गर्नुपर्ने आवश्यकता छ। त्यो हिसाबमा नेपाल सरकारले त्यो आवश्यकताको महसुस गरेका छ। केही नमुना विद्यालयहरू स्थापना गर्नुपर्छ भन्ने तहमा छलफल भएको छ। आगामी दिनमा नीति कार्यक्रम बजेटले त्यो कुरालाई निश्चित रूपमा सपोर्ट गर्ला भनेर अपेक्षा गरौँ।
शनिबार मुगुमा थिन्ले साङ्मुलाई विद्यालय भर्ना गरेर भर्ना अभियान सुरु गरेका प्रधानमन्त्री केपी ओलीले आर्थिक अभावका कारण विद्यालयबाट बाहिर रहने र बीचैमा पढाइ छाड्नुपर्ने बाध्यता तत्काल अन्त्य गरिने बताएका छन्। तर अपाङ्गता भएकाहरूलाई कसरी समेट्ने भन्नेमा सरकार आफैसँग जवाब छैन। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।